के गर्ने, यस्तै मन्त्री बने हाम्रो देशमा। यस्तालाई मन्त्री बनाऊ भन्दा आशा गरिएका रवि लामिछानेले पनि हुन्छ भनेर टाउको हल्ल्याए। अनि हामी बिचरा जनता अझै पनि नयाँले गर्छन् भनेर थुक निलेर बसेका छौँ। कठै हामी जनता। नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, केही समय अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भनेर बताएका थिए। हामी भ्रष्टाचार गर्नुलाई आमाको रगत खानु सरह मानेर काम गर्छौं। हामी देशलाई नयाँ दिशा दिने योजनाका साथ आएका छौं। उनले बोलेको यही शब्दले उनलाई चुनावमा धेरैले पत्याए। संसदमा शपथ लिँदा पनि राप्रपा भ्रष्टाचार विरुद्धको हिमायती आफै हो जसरी प्रस्तुत भयो। तर यिनै नेता जब सत्तामा पुगे के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जसरी भ्रष्टाचारको पर्याय बनेका व्यक्तिलाई उनले मन्त्री बनाइदिए। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भनेको व्यक्तिको पार्टीले यस्ता व्यक्तिलाई मन्त्री बनाइदियो जो विरुद्ध भ्रष्टाचारका अनेक बात छन्, जसले बनाएका सडकहरू नबन्दै बिग्रिएका छन्, भत्किएका छन्, उसैलाई सहरी विकासको जिम्मा लगाइएको छ। लिङ्गदेनकै भाषा सापट्टि लिएर भन्दा आफ्नै आमाको रगत खान च्याम्पियनहरूलाई मन्त्री बनाइएको छ यति बेला। अनि ठेकेदारलाई सहरी विकास मन्त्री बनाइँदा पनि कतै हामी जनताले उनले थप भ्रष्टाचार गर्दैनन् भनेर पत्याइदिनु परेको छ। यो भन्दा लाजको पसारो अरू केही हुन्छ त? तथ्याङ्क नै हेर्ने हो भने 57 अर्बका ठेक्कामा तिनै व्यक्तिको कम्पनी छ जो अहिले मन्त्री छन्। अब तपाई आफै सोच्नुहोस्, यिनले जनताका पक्षमा काम गर्लान् कि भ्रष्टाचारलाई संस्थागत गर्लान्? 13 अर्बको सिक्टा सिँचाइ आयोजनादेखि 1 अर्ब 90 करोडको गोकर्णदेखि भत्केको पुलसम्मको सडक र 1 अर्ब 5 करोडको नक्खु खोला करिडोर सहित राजधानीकै सडक उनले गरेका खराब कामहरूको केही उदाहरण हुन्। ठेकेदारीको न्यूनतम इमान, इज्जत र जनताका दुःखको समेत ख्याल नगरी पैसा पैसा पैसामा लिप्त भएका तिनै मन्त्री ठेकेदार हुँदा यिनले यही अर्थमा काम गर्छन् भनेर कसरी बुझ्ने? बुझ्ने त एकदमै परको कुरा भयो, सोच्न पनि सकिन्न यस्ता मन्त्रीबाट विकास। तर के गर्नु, सायद पार्टीलाई सबैभन्दा बढी यिनैले सहयोग गरेका थिए अनि मन्त्री बन्ने पालो पनि यिनकै पहिला आयो। आखिर जनतालाई पङ्गु बनाएर काम कमाउ धन्दाको नीतिगत रूप न रहेछ राजनीति, होइन र? अब ठेकेदार मन्त्री मतलब सहरी विकास मन्त्रीको कम्पनीले गरिरहेका केही कामहरूको फेहरिस्त हेरौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागको 27 अर्ब 87 करोड 61 लाख 23 हजार रुपैयाँको ठेक्का उनै पाण्डेको कम्पनी कालिकाले लिएको छ। ऊर्जा मन्त्रालय अन्तर्गत तनहुँ जलविद्युत आयोजनामा 21 अर्ब 66 करोड र सर्वोच्च अदालतको भवन निर्माणमा 5 अर्ब 87 करोडको ठेक्कामा पनि सोही कम्पनीको हात छ। अरू त अरू पाण्डे आफै मन्त्री बनेको सहरी विकास मन्त्रालयका मात्रै करिब 3 अर्ब रुपैयाँ भन्दा बढीका ठेक्कामा कालिका कन्स्ट्रक्सनको संलग्नता छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयपछि उनकै मन्त्रालय सबैभन्दा बढी ठेक्का दिने कम्पनी पर्छ। अब ठेक्का दिने पनि आफै, लिने पनि आफै, क्या गजबसँग आमाको रगत चुस्ने काम भइरहेको छ है राजेन्द्र लिङ्गदेनज्यू। मन्त्रालय अन्तर्गत बागमती सुधार आयोजना अन्तर्गत बागमती सौन्दर्यकरणको ठेक्का, गोकर्ण ब्यारेजदेखि सिनामङ्गल भत्केको पुलसम्म सौन्दर्यीकरण गर्ने ठेक्का, सहरी विकास मन्त्रालयकै नक्खु खोला करिडोरको ठेक्का लगायतका अरबौं ठेक्का मन्त्री पाण्डेकै कम्पनीले गरिरहेको छ। र राजेन्द्र लिङ्गदेनको भाषामा भन्दा पाण्डेको कम्पनीले दिन रात नेपाल आमाको रगत चुस्ने काम गरिरहेको छ। सबैलाई थाहा छ, ठेकेदारी पेसामा त्यसमाथि पनि ठूला आयोजनामा घुस नखुवाई काम हुँदैन। राजेन्द्र लिङ्गदेनको भाषामा भन्दा मन्त्री पाण्डेले हात हालेका ठूला ठूला ठेक्कामा आमाको रगत नचुसी काम हुँदैन। अनि इमान, इज्जत, धर्म, संस्कृति सबै खोलामा बग्ने गरी एउटा विवादित ठेकेदारलाई राप्रपाले मन्त्री बनाइदिएको छ। यसले उसको राजनीतिक बेइमानी त छताछुल्ल भएको छ नै, अर्को पटक पनि चुनाव आउँछ भन्ने तथ्य पनि उनीहरूले बिर्से झैँ लाग्छ। हुन त ठेकेदार आफै मन्त्री, भुक्तानी दिने मन्त्रालय पनि आफ्नै, काम गर्ने कम्पनी पनि आफ्नै, अनि त घुस त जति खाए पनि भो, जति खुवाए पनि भो। धेरैको जिज्ञासा हुन सक्छ, पाण्डे कस्ता ठेकेदार थिए वा हुन्? दर्शकको जानकारीका लागि मन्त्री विक्रम पाण्डे नामुद ठेकेदार हुन्, जसले अरबौं होइन खरबौंको कारोबार गर्छन्। अहिले पनि उनको कम्पनीले गरिरहेको ठेक्काका विषयमा सुन्नुभयो भने तपाई एकछिन जिल्ल पर्नुहुन्छ। हेरौँ त पाण्डेको कम्पनीले अहिलेसम्म काम गरिरहेका ठेक्कापट्टाका अवस्था कस्तो छ? तनहुँ जलविद्युत आयोजना 140 मेगावाटको प्याकेज सोङदा कर्पोरेसन कालिका जेभी रकम 21 अर्ब 66 करोड। सर्वोच्च अदालत भवन निर्माण बिनापुरी कालिका समानान्तर जेभी रकम 5 अर्ब 87 करोड। गोकर्ण ब्यारेजदेखि सिनामंगल भत्केको पुलसम्म करिडोर निर्माण कालिका रेनकिन लामा जेभी रकम 1 अर्ब 90 करोड। नक्खु खोला करिडोर निर्माण कालिका टुन्दी कुमार जेभी रकम 1 अर्ब 5 करोड। चार आली केचना सडक स्तरोन्नति कालिका कन्काई याङथुङहाङ जेभी रकम 41 करोड 65 लाख। रतुवा केसल्या सडक स्तरोन्नति कालिका मैनाचुली वेदांशी जेभी रकम 89 करोड 56 लाख। गल्छी बेत्रावती मैलुङ स्याफ्रुबेसी सडक खण्डमा पुल निर्माण कालिका टुन्दी हिमदुङ एन ठोकर जेभी रकम 57 करोड 95 लाख। तामाकोशी पुल मुगिटा रामेछाप कालिका कल्पवृक्ष जेभी रकम 28 करोड 83 लाख। बागमती मधुपुर बौरिया पुल रौतहट कालिका रसुवा जेभी रकम 1 अर्ब 31 लाख। वीरगञ्ज ठोरी सडक कालिका बौनिया जेभी रकम 1 अर्ब 6 करोड 78 लाख। जनकपुर ढल्केबर सिँचाइ आयोजना कालिका रसुवा लुम्बिनी जेभी रकम 69 करोड 50 लाख। चन्द्रौटा कृष्णनगर सडक खण्ड स्तरोन्नति दिनेश चन्द्र कालिका जेभी रकम 91 करोड। भोटेचौर धुलिया बीट सडक स्तरोन्नति कालिका केएस वेदांशी जेभी रकम 1 अर्ब 3 करोड। बेलबारी फडानी सम्मा डाँडा सडक कालिका वेदांशी जेभी रकम 11 करोड 32 लाख। आमतोला सप्तरी हुँदै रङ्गेली झापा जोड्ने सडक कालिका वेदांशी जेभी रकम 13 करोड 91 लाख। गछिया लोचनी शेष नारायण दिव्यधाम सडक कालिका वेदांशी जेभी रकम 13 करोड 92 लाख। बैरबैन कौशल चोक हसनदह बक्राहा खोला सडक कालिका वेदांशी जेभी रकम 12 करोड 2 लाख। सिद्धपुर डकानी हुँदै झुम्का बजार जोड्ने सडक कालिका वेदांशी जेभी रकम 14 करोड 8 लाख। कटहरी मोतीपुर कसेनी बेलबारी सडक कालिका वेदांशी जेभी रकम 13 करोड 96 लाख। तुलसीपुर पुरन्धाना बोटेचौर सडक कालिका प्यासिफिक जेभी रकम 44 करोड 51 लाख। कर्णाली अतरिया सडक मर्मत कालिका जोशी जेभी रकम 17 करोड 96 लाख। मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुली बजार हेटौँडा सडक दिनेश चन्द्र कालिका रकम 7 अर्ब 10 करोड 24 लाख। लम्की खगरौला सडक स्तरोन्नति कालिका कुमार जेभी रकम 40 करोड 19 लाख। रघुघाट पुल बेनी जोमसोम कोरला सडक कालिका गजुरमुखी जेभी रकम 6 करोड 25 लाख। मध्य पहाडी राजमार्गको बसन्तपुर मैलुङ सडक स्तरोन्नति कालिका भीमेश्वर जेभी रकम 60 करोड 46 लाख। बाहुनपेटी दोलालघाट चौरी खोला सडक सुधार कालिका प्यासिफिक जेभी रकम 43 करोड 38 लाख। मदन भण्डारी राजमार्ग अन्तर्गत इलाम खण्डमा पुल निर्माण कालिका शर्मा रसुवा जेभी रकम 50 करोड 27 लाख। अब ढुक्क भए हुन्छ, सानो ठेक्कामा सानो घुस, ठुलो ठेक्कामा ठुलो घुस, तर घुस नखुवाई यो ठेकेदारी हुन गाह्रो छ। र मन्त्री पाण्डे त अझ मन्त्री बनेका छन्, त्यो पनि सबैभन्दा बढी ठेकेदारलाई पोस्ने मन्त्रालय मध्येको दोस्रो नम्बरको मन्त्रालय। यहाँ मन्त्रीले गर्ने भनेकै ठेकेदारी हो, भ्रष्टाचार हो भन्ने तथ्य जनताले मजाले बुझेका छन्, किनकि इतिहास साक्षी छ। पाण्डे निकै विवादित छविका व्यक्ति हुन्, विवादित ठेकेदार हुन्, विवादका पर्याय हुन्। यसअघि भूमि सुधार तथा व्यवस्थापन मन्त्री तथा ठेकेदार विक्रम पाण्डेले निर्माण सामग्रीमा घोटाला गरेर गुणस्तरहीन सामग्री प्रयोग गरेको भन्दै केस अघि बढेको थियो। उनले वीरगञ्ज उपमहानगरपालिकाभित्र ढल निकास सुधार आयोजनाका काममा कम गुणस्तरको सामान प्रयोग गरेको भन्दै यसको छानबिन गर्न राष्ट्रिय सतर्कता केन्द्रले उनी विरुद्ध छानबिन समिति नै गठन गरेको थियो। कालिका कन्स्ट्रक्सन प्राली उनै मन्त्री पाण्डेको कम्पनी हो, जो देशभरिका ठेक्का यसै गरी जोइन्ट भेन्चरमा पार्छन्, अर्को कम्पनीलाई काम लगाएर आफू कमिसन खान्छन्। मन्त्री विशेष गरी राजेन्द्र लिङ्गदेनकै भाषा बोल्ने हो भने देशभरका ठेक्कामा मन्त्री पाण्डे नेपाल आमाको रगत चुसिरहेका हुन्छन्। मन्त्री पाण्डे ठेक्का लिँदा मात्र घोटाला गर्दैनथे, गुणस्तरमा पनि घोटाला गर्थे। उनी विरुद्ध ढल निर्माणका लागि तोकिएको गुणस्तर कायम नगरेर गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग गरेको भन्दै केस परेको थियो र प्रधानमन्त्री कार्यालयले उनी विरुद्ध छानबिन समेत थालेको थियो। डिजाइन नै परिवर्तन गरेर काम गरेर भ्रष्टाचार गर्ने, भनेको बेलामा काम नसक्ने, सके पनि कमसल सक्ने विशेषता भएका पाण्डे अहिले मन्त्री छन्। अब यिनी दुधले नुहाएर बस्छन् भन्ने कसैले सोच्दो हो त? के गर्ने, यस्तै मन्त्री बने हाम्रो देशमा। यस्तालाई मन्त्री बनाऊ भन्दा आशा गरिएका रवि लामिछानेले पनि हुन्छ भनेर टाउको हल्ल्याए। अनि हामी बिचरा जनता अझै पनि नयाँले गर्छन् भनेर थुक निलेर बसेका छौँ। कठै हामी जनता। र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।